विषयवस्तुतिर प्रवेश गरिरहेका छौँ। सार्वजनिक सुनवाई कार्यक्रम के हो भन्ने सम्बन्धमा मैले यसअघि नै प्रकाश पारिसकेको छु। सार्वजनिक सुनवाई कार्यक्रम यहाँहरूलाई सुन्ने कार्यक्रम हो र आजको यो मुख्य कार्यक्रमको मुख्य अतिथि यहाँहरू नै हुनुहुन्छ र यो जनअदालत हो। यो नागरिकहरूको अदालतमा यहाँहरूलाई यहाँहरूकै गुनासो सुन्नका लागि चाहिँ यहाँहरूका जनप्रतिनिधिज्यूहरू पनि उपस्थित हुनुभएको छ। यो जनअदालतले नै आज छिनोफानो गर्छ कि जनप्रतिनिधिज्यूहरूले कतिको काम गर्नुभएको छ वा कस्तो प्रकारको गुनासो यहाँहरू समक्ष छ वडा कार्यालय सम्बन्धमा भन्ने कुरा पनि आज हामीले थाहा पाउनेछौँ। र सँगसँगै नागरिकको सूचनाको हक, यो नेपालको संविधान 2072 को धारा 27 मा यो व्यवस्था गरिएको छ र नागरिकको सूचनाको हकको प्रवर्धन गर्नका लागि पनि यो सार्वजनिक सुनवाई कार्यक्रमको विशेष महत्त्व रहन्छ। त्यसैले हामी ढिला नगरिकन अब सार्वजनिक सुनवाई कार्यक्रमको मुख्य विषयवस्तुतर्फ हामी प्रवेश गरिरहेका छौँ। अब हामी नागरिकहरूको प्रश्न, सुझाव, गुनासो सुन्ने लिने कार्यक्रमतिर प्रवेश गरिरहेका छौँ। यो सार्वजनिक सुनवाई कार्यक्रमको मुख्य विषयवस्तु हो। सार्वजनिक सुनवाई कार्यक्रममा हामीसँग जवाफ दिनका लागि, नागरिकहरूका प्रश्न उप जवाफ दिनका लागि वडा समितिका सदस्यज्यूहरू हुनुहुन्छ, वडा अध्यक्षज्यू लगायत, त्यस्तै गरेर प्रशासनतर्फ वडा सचिवज्यू हुनुहुन्छ, स्वास्थ्यतर्फ जनस्वास्थ्य निरीक्षकज्यू हुनुहुन्छ, इन्जिनियर सर हुनुहुन्छ प्राविधिकतर्फ, र यति हुनुहुन्छ। उहाँहरूलाई यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ र प्रश्नको जवाफ उहाँहरूले दिनुहुन्छ। र म सार्वजनिक सुनवाई कार्यक्रममा यहाँहरूले जो प्रश्नकर्ता हुनुहुन्छ, जो सुझाव दिने हुनुहुन्छ वा जसले चाहिँ गुनासो राख्न चाहनुहुन्छ, उहाँहरूले पालना गर्नुपर्ने आचार संहिता सम्बन्धमा म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। र यो आचार संहिता हामीले यहाँ अगाडि पनि टाँसेका छौँ। सहभागीले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्नेछ। यहाँहरूमध्ये जसले प्रश्न गर्न, गुनासो गर्न वा सुझाव राख्न चाहनुहुन्छ, तपाईँले हात उठाएर सङ्केत गर्नु पर्यो। सहभागीले प्रश्न सुझाव के राख्ने भनेर पहिले स्पष्ट गर्नु पर्यो, म यो राख्न चाहन्छु भनेर। सहजकर्ता मैले बोल्नलाई सङ्केत गरेपछि मात्र यहाँहरूले चाहिँ प्रश्न, सुझाव वा आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। सेवाग्राही सहभागी नागरिकहरू धेरैलाई प्रश्न गर्नका लागि समय दिनुपर्ने भएको कारणले चाहिँ यहाँले चाहिँ छोटकरीमा एकदमै टु the point बुँदागत रूपमा चाहिँ आफ्नो प्रश्न प्रतिक्रिया राख्नुपर्नेछ। र यहाँले चाहिँ रोक्नु भनेपछि प्रश्न सायद सक्नु पनि हुन्छ होला। मैले रोक्नु भनेपछि आफूभन्दा पहिलेका सहभागीले बोलेका कुरालाई दोहोऱ्याउनु पर्ने छैन, किनकि एउटै जवाफ आउने हो, एउटै प्रश्न हो भनेदेखि किन दोहोऱ्याइरहनु पर्यो। र चित्त नबुझेमा जवाफ यदि यहाँलाई चित्त बुझेन भनेदेखि चाहिँ यसको पुनः फेरि दोहोऱ्याएर जवाफ पनि लिन सक्नुहुन्छ यहाँले। यसका लागि पुनः अनुमति पनि लिन सक्नुहुन्छ यहाँले। सहभागीले बिना आधार बिना कसैमाथि लाञ्छनायुक्त र व्यक्तिगत प्रहार गर्ने किसिमले चाहिँ त्यो प्रकारको भाषा प्रयोग गरेर जवाफ प्रश्न गर्न पाइने छैन। सुनवाईका वक्ता तथा सहभागीलाई उत्तेजित पार्ने ढङ्गले भिडलाई भड्काउने किसिमले चाहिँ त्यो प्रकारले बदलाको भावना लिएर प्रश्न राख्न वा गुनासो राख्न पाइने छैन। व्यक्तिगत नाम तोकेर त्यसरी पाइने छैन। सुनवाईलाई बिथोल्न कसैबाट कतैबाट प्रयास भयो भनेदेखि यसलाई जोगाउने र सार्वजनिक सुनवाई कार्यक्रमलाई व्यवस्थित ढङ्गले सार्वजनिक प्रतिबद्धतासँग जोड्ने किसिमले चाहिँ लैजानका लागि हामी सबैजना शालीनतापूर्वक समाधान गर्नेतर्फ उन्मुख हुनुपर्छ। र सार्वजनिक सुनवाई कार्यक्रम विषयान्तर हुनुबाट यो निश्चित विषयका लागि हामीले यो सार्वजनिक सुनवाई कार्यक्रम गरेका छौँ। वडा सरकारले विगतमा गरेका कामहरूको सन्दर्भमा हामीले यो सार्वजनिक अडिट गर्न गइरहेका छौँ र यो विषय भनेको यही नै हो, यति मात्रै हो, योभन्दा बाहेक केही पनि विषय छैन। र यो कार्यक्रमलाई विषयान्तर हुनुबाट पनि हामी सबैजना मिलेर जोगाउनु पर्नेछ। र हामी यो कार्यक्रमको विषयतर्फ हामी प्रवेश गरिरहेका छौँ र मैले यो आचार संहिता अनुसार यहाँहरूमध्ये प्रश्नकर्ताले हात उठाएर सङ्केत गर्नुहोला। हामी प्रश्नकर्ताको प्रश्न लिनेछौँ। हामीसँग माइक स्ट्यान्ड बाई नै छ। प्रश्नकर्ताले आफ्नो नाम, प्रश्न कसलाई हो यो पनि यहाँले चाहिँ जानकारी दिनुहुनेछ। हामी प्रश्न लिन गइरहेका छौँ।
जस्तै यसले चाहिँ विकास निर्माणका र अरू सिपमूलक कामहरू र अरू जनचेतना फैलाउने जुन कार्यक्रमहरू जुन गर्नुभयो त्यसमा एउटा के छुट्यो भने विभिन्न किसिमका तालिम दिएका छ यो टोखा नगरपालिकाले वार्ड नम्बर 6 ले।
र त्यो तालिम प्रदान गरिसकेपछि त्यो सिप सिकेका, तालिम सिकेका व्यक्तिहरूले तत्त क्षेत्रमा गएर त्यो काम गरे कि गरेनन्, अथवा यो तालिम प्राप्त गरिसकेपछि मैले यो व्यवसाय गरेँ, मेरो आर्थिक उन्नति यस्तो भयो भन्ने किसिमको यस्तो यस्तो पनि भयो है भनेर तपाईँले त्यो पार्ट त छुटाउनु भयो, त्यो पार्ट पनि यसमा आउनु पर्थ्यो। किन हाम्रो सरकार भयो भने हामी नागरिकले, हामी वडावासीले तिरेको करबाट यी सबै कार्यक्रमहरू सञ्चालन हुन्छन्, तर त्यसको चाहिँ सदुपयोग भयो कि छ कि छैन भन्ने कुरा हो। यहाँ एउटा कार्यक्रमको एउटा प्रगति देखाउनलाई ल यो गरियो ऊ गरियो भनेर विभिन्न 10 थरी 20 थरी कार्यक्रम त आउँछन्, तर त्यसको इम्प्याक्ट के भयो त, त्यो कार्यक्रम त्यो दिइसकेपछि कतिजना लाभान्वित भए भन्ने कुराहरू आएन। यसमा चाहिँ सञ्चालकज्यूले जुन एउटा डकुमेन्ट बनाउनु भएको छ त्यो छुटेको छ, एउटा त्यो होस् र आगामी दिनमा बन्दाखेरि ती यस्ता कुराहरू पनि आउन्, यसका सपाट पक्षहरू एउटा। र अर्को दोस्रो पक्ष के भने यहाँका जुन नागरिकहरू छौँ, कोही अब वृद्ध 70-80 वर्षका, 50-60 वर्ष उमेरका, विभिन्न उमेर समूहका छौँ र सबैसँग आफ्नो प्रतिभाहरू लुकेर के बसेको छ र ती प्रतिभाहरूलाई उजागर हुने एउटा चाहिँ माध्यम बनोस्, एउटा त्यो उजागर हुने एउटा प्लेटफर्मको पनि यहाँहरूले चाहिँ निर्माण गरिदिनुहोस्।
यहाँ चाहिँ एउटा कुरो चाहिँ कतिजना कति कति छन् त्यो इन्डेक्समा आएन। के छ भने खेलकुदमा कतिजना छन् त होइन, त्यसपछि अन्तर्राष्ट्रिय स्तरमा कतिजना छन् खेलमा, त्यसपछि युवा पिँढीहरूले कतिमा खेलमा को को गइरहेछन् र कसरी अगाडि बढाउन सकिन्छ र त्यसमा अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरको खेलाडीहरू बनाउन सकिन्छ कि सकिँदैन, त्यसमा लगानी भएको छैन, त्यो पनि त्यो इन्डेक्समा देखा परेन होइन। अनि चेतनाको स्तरमा चाहिँ कतिको चेतनाको स्तर कतिको छ र के छ होइन, तपाईँले इन्डेक्स त लिनुभयो, घरमा आउने बित्तिकै भनिदिनु भयो होला, ठिक छ तपाईँले त्यही दिनुभयो होला, तर त्यो चेतनाले के केमा त ठिक छ के केमा छैन त्यो प्रश्नहरू गर्दाखेरि दिए कि दिएन भन्ने कुरो हो। यति हो प्रश्न, अरू त छैन सुझाव त।
थोरै मेरो एउटा कुरो के छ भन्दाखेरि एउटा फर्स्ट कुरो एउटा स्कुललाई मोनिटरिङ गर्ने कुराहरू तपाईँहरूले कसरी गर्नुभएको छ है। यो स्कुलको चाहिँ अलिकति मोनोपोली भयो जस्तो लागेको छ मलाई। बोर्डिङ स्कुलमा जुन पढाउने पद्धति हो र बोर्डिङ स्कुलबाट विद्यार्थीले जुन शिक्षा प्राप्त गर्नुपर्ने हो त्यो लेभलको त्यो खालको चाहिँ अलि फराकिलो तरिकाले प्राप्त गरेको हो कि होइन भन्नेमा मलाई शङ्का लागेको छ। डाइरेक्ट नै भन्न मिल्छ, जस्तै अब केही स्कुलहरूमा मैले के देखेँ भन्दाखेरि आफ्नो मोनोपोली क्या, यहाँ चाहिँ तिमीहरूले चाहिँ भात नखाइकन आउनुपर्छ, भात खाएर आउनु पाउँदैनौ, यहीँको खानुपर्छ, हो कि होइन? अनि त्यस पछाडि चाहिँ अब पोहोर चालु रहेको किताबभित्र हेर्नुभयो भने दुईवटा पाठ पनि चेन्ज छैन। अब अहिलेकाल फेरि नयाँ किताब किनाउनै पर्ने जरुरतै छैन कि। चाहिँ हेल्थमा यहाँले राम्रो गर्नुभएको छ, प्रयास राम्रो गर्नुभयो, प्रोस्टेटको गर्नुभयो, किडनीको गर्नुभयो, यी सबै कुराहरू एकदमै राम्रा हुन् र यसलाई चाहिँ जनजागरणको पक्ष अझै बलियो बनाउनु पर्छ कि जस्तो लागेको छ मलाई। पहिला जनजागरणलाई बलियो बनाइयो भने किन प्रोस्टेट त्यस्तो हुन्छ, किन चाहिँ किडनीमा चाहिँ पत्थरी अब क्रिटिनाइनहरू चाहिँ किन बढ्छन्, हो कि होइन, डाइजेस्टिभ डिसअर्डरहरू किन हुन्छन् भन्ने कुरो चाहिँ अलिकति प्रथम पक्ष हो। त्यो पछि चाहिँ उपचार गर्ने क्युरेटिभ पक्ष, पहिलाको भनेको प्रिभेन्टिभ पक्ष। प्रिभेन्टिभ पक्षलाई चाहिँ अलि जोड दिइयो भने धेरैजनामा यो शिक्षा पुग्न सक्छ। र अर्को कुरो के छ भन्दाखेरि अलिकति हामीले यहाँ स्वच्छ तरकारी खाएका थियौँ, अब अहिले जग्गा मासिँदै मासिँदै गएर जस्तो हामीले यहाँ तरकारी खान्छौँ टोखाको, ती महिलाहरू बिचरा बिहान बिहानै त्यो साग बेच्न घरै आउँछन् क्या। हामीले पनि अलिकति हेक्का राखिदिनु पर्ने अवस्था छ। सार्वजनिक जग्गालाई भोलि उपभोग गर्ने क्रममा त्यो चिजलाई चाहिँ केमा प्रयोग गर्ने भन्ने खालको चाहिँ अलि बसेर डिजाइन बनाउनु जस्तो एउटा राम्रो 30जना विद्यार्थी पढ्ने आइटीको ब्याचलर स्तरको कलेज बनाउँ न यो 6 नम्बर वडामा।
खानेपानीको अत्यधिक समस्या छ। अब धारा खोल्नेले एक दिन 6 दिनमा मेलम्चीको 5 दिनमा धाराको भनेछ, तर 18-20 दिनसम्म उसले धारा खोल्दैन। फोन गर्यो भने यति हैरानी हुन्छ, फोन गरेर धारा खोल्दै खोल्दैन, खोल्यो भने पनि कहिलेकाहीँ राति अनिश्चित टाइममा हुन्छ, धारा खोल्ने टाइममा कहिले पनि खोलेको हुँदैन। फोन गर्दा गर्दा थाकिसकेँ। हुन्छ हुन्छ खोल्या छ भने हुन्छ, तर उसले जहिले पनि झुट बोले हुन्छ। अनि त्यसको लागि चाहिँ अलिकति पहल गरिदिनु होला। अरू सबै ठिकै छ। धन्यवाद।
एउटा माइक्रो भयो भने हामीलाई सजिलो हुन्थ्यो। हामी बुढापाका, हामी जहाँ पनि पुग्न सक्थ्यौँ। कहाँ तल उहाँ ग्रिन लाइन पुग्नुपर्छ, माथि डाँडामा पुग्नुपर्छ, उता के अरे उता हस्पिटलको छेउबाट टोखाबाट आएको एकदम भिडभाड हुन्छ, हामी चढ्नै सक्दैनौँ, उतैबाट भरिएर आएको हुन्छ, धेरै गाह्रो भयो। हजुरहरूले एउटा माइक्रो चाहिँ घुम्ने व्यवस्था गरिदिनु भएदेखि धेरै राम्रो हुन्थ्यो। नमस्कार।
त्यो हाम्रो टोलमा एउटा ट्रान्समिटर फ्याक्ट्री छ। यो फ्याक्ट्री चाहिँ लगभग स्थानान्तरण हुने भनेको 2-3 वर्ष भयो, अहिलेसम्म त्यो भइराखेको छैन। त्यहाँ वरिपरि बस्नेलाई एकदम असुरक्षित महसुस भइरहेको छ। अब त्योप्रति चाहिँ एकदम ध्यान जाओस्। अनि दोस्रो कुरा, अब हामी टोलवासी त्यो छिर्ने मोडमै मोटरसाइकल पार्किङ, मोटरसाइकल वर्कसप छ। त्यहाँ बेलुका अथवा बिहानमा हेर्न गइयो भने 200 वटा भन्दा बढी मोटरसाइकल त्यस राखिएको हुन्छ। अब त्यो मोटरसाइकल हटाउनलाई हामीले धेरै धेरैचोटि अनुरोध पनि गऱ्यौँ। पर्सनल्ली यस्तै सार्वजनिक ठाउँमा सबै जनप्रतिनिधिलाई भनेका थियौँ। उहाँहरूले अब उहाँहरूले सुन्नु भएन कि उहाँहरूलाई नि टेरेन कि अब के हो, त्यो चाहिँ एकदम अलिकति त्यसको सुनवाई गरिदिन पर्यो। अर्को कुरा, यो हाम्रो टोलमा धेरै स्कुलहरू छन्, स्कुल बालबालिका स्कुलहरू, बच्चाहरू चाहिँ ओहोरदोहोरो गर्ने भएको कारणले मोटरसाइकल चाहिँ एकदम हुइँ र हुइँ कुदाउँछन् होइन। अब त्यसको लागि चाहिँ अलिकता अवेरनेस केही यहाँहरूबाट केही हुन्छ कि। अनि दोस्रो कुरा चाहिँ बच्चाहरूले किनेर खाएका प्लास्टिकका चाहिँ चाउचाउका बिस्कुटका प्याकेटहरू चाहिँ रोडभरि एक दिनमै रोड भरिन्छ। अब त्यो स्कुललाई चाहिँ हामीहरूले वडावासीले भन्ने हो कि जनप्रतिनिधिले भन्ने हो, अलिकति अवेरनेस गर्ने हो कि होइन।
समाज नैतिक शिक्षाको कमीको कारणले समाज बिग्रँदै गएछ भन्ने जनमानस छ। नगरपालिकाले अथवा वडाले एउटा इम्पोज गर्न सक्छ स्थानीय शिक्षालयहरूमा नैतिक शिक्षाको पाठ पढाउनलाई कुनै रेफरेन्स दिन सक्छ। त्यो नगरपालिकाको अधिकार क्षेत्रभित्रको कुरा हो। नैतिक शिक्षा पढाउने चाहिँ नि प्रत्येक स्कुलमा गराउनु पर्यो, एउटा कुरा। दोस्रो कुरो शिक्षा सम्बन्धी नै छ। सबभन्दा धेरै विद्यालय भएको क्षेत्र 6 नम्बर छ। यहाँ ठुलादेखि साना तिना शिक्षालयहरू छन्। तपाईँहरूले प्रत्येक विद्यालयहरूमा त्यो छात्रवृत्ति दिँदाखेरि तपाईँहरूको प्रतिनिधित्व के छ, त्यहाँको के प्रिन्सिपलको छोराछोरी नाति नातिना छन् कि अरू छन् कि, तपाईँले सिफारिस गरेका मान्छे कति छन्, गरिब निमुखाहरू जो छन् तिनले छात्रवृत्ति पाएका छन् कि छैनन्, त्यसको मोनिटरिङ तपाईँहरूले गर्नुभएको छ कि छैन।
हाम्रो विष्णुमती छोएको हुँदा विष्णुमती सरसफाइ अभियान प्रत्येक हप्ता चल्छ। हाम्रो छोएको एरियालाई अलिकति त्यहाँका जनतालाई सचेत बनाउने कार्यक्रम लाने हो कि एउटा। अर्को विष्णुमती र विष्णुमतीमा वडा नम्बर 3, 6 र 8 को सङ्गममा पुलको आयोजना प्रदेशबाटै आएको जस्तो लागेको थियो, किन र कसरी बन्द भयो जनतालाई जानकारी दिने हो कि विकास सम्बन्धीको। अर्को हामीले खानेपानी भनेर खानेपानीबाट धाराबाट पानी आएन मात्रै भनेर गुनासो गर्छौँ, तर त्यो खाने योग्य छ कि छैन खानेपानीबाट आएको पानी, त्यो कसैलाई के के छ जनतामा जानकारी छ कि छैन है। त्यो खानापानी योग्य छैन भने खानेपानी अफिसले नै यो खानापानी योग्य छैन, यसलाई धुनमा मात्रै युज गर्नुहोस् भनेर हामीलाई सर्कुलर दिनु पर्यो, होइन भने हामीलाई विषादी खानेपानी खुवाउनु पाइएन। अनि हामी खानेपानीलाई खानेपानी भनेर पैसा तिर्छौँ, अनि जारको पानी खान्छौँ, अनि त्यो जारको पानी खाँदा हामी दोहोरो मारमा परियो कि परिएन, त्यो पनि वडाले अथवा को निकायले गर्नुपर्ने हो, सम्बन्धित निकायमा जानकारीको लागि यसभन्दा।
यसमा सुझाव चाहिँ के भनेदेखि यहाँहरूलाई यदि स्वास्थ्य शिविर ल्याएर राम्रै गर्ने हो भने त्यसमा कोटा राख्नु पर्यो र पहिल्यै नाउँ टिपेर त फलान फलानुको कोटा भरिया छ भनेर उहाँहरूलाई पहिले सुझाव दिनु पर्यो। त्यसो गर्दा राम्रो होला, नत्र सबैजना आछ 130 जना यहाँ कोटा छैन, मान्छे यहाँ 200-300 जना जम्मा भइसक्यो। त्यसमा चाहिँ अलिकति गुनासो भनेको त्यही हो, खास अरू त खास केही पनि छैन। धन्यवाद।
एउटा चाहिँ नागरिकहरूलाई बाटोको एउटा निकास जसरी हुन्छ बाटोको निकास पाइयोस् र कुनै पनि नागरिक वडावासीका जग्गाहरू पछाडि छ, अगाडि बाटो छ, प्लस त्यसको अलिकति चाहिँ वैधानिक तरिकाले चाहिँ त्यसलाई चाहिँ अलिकति नमिल्दो छ भने त्यसलाई बाटोको निकास गरियोस्, किनभने वडावासीहरूले त्यो पाइएन भन्ने खालको त्यो गुनासो नआओस् भन्ने मेरो एउटा जानकारी। अर्को जानकारी खानेपानीकै बारेमा म के भन्न चाहन्छु भने हाम्रो जुन एउटा चाहिँ ढुङ्गेधारा तल्लो टोलको जुन हाम्रो चाहिँ एउटा चाहिँ त्यहाँ एउटा ऊ थियो, पुरानो पाइपलाई विस्थापित गरेर नयाँ पाइप स्तर उन्नतिको बारेमा म आफूले नै त्यहाँको टोलवासी साथीहरूलाई चाहिँ एउटा चाहिँ निवेदन गराएर चाहिँ लिएर आएको थिएँ। अब त्यसको बारेमा मेरो विरोध होइन, त्यसको बारेमा अब एक टोलमा अब स्तर उन्नति भयो, अब अलिकति हाम्रो एक टोलमा बाँकी छ र त्यो छुट्टिएको टोलहरूलाई पनि अब आगामी दिनमा समेटेर त्यसलाई पनि स्तर उन्नति गरियोस्।
त्यसलाई चाहिँ एउटा सार्वजनिक जसरी हामीले पार्कमा अहिले केटाकेटी खेलिरहेछ नि, बिहान खुसी लाग्छ होइन, बेलुका खेल्छन्, त्यस्तै एउटा सार्वजनिक पुस्तकालय स्थापना गर्न सकियो भने वडामा एउटा सेन्टरमा हामीसँग जग्गा प्रशस्त छ, त्यसलाई चाहिँ हामीले अलिकति अझ यो समाजलाई चाहिँ अगाडि बढाउने र शैक्षिक रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ कि भन्ने कुरो धारणा राख्दै र अन्त्यमा गुनासोको रूपमा त होइन, एउटा सुझावको रूपमा चाहिँ सरसफाइ कार्यक्रम जुन छ हाम्रो वडाको, त्यसलाई चाहिँ अझ प्रभावकारिता बनाउनु पर्छ कि भन्ने एउटा धारणा राख्दै।
कुरा छ यो, किनभने स्वास्थ्यमा यो योगाको अति नै आवश्यकता देखिएको छ। हाम्रो यो मनोकामना मन्दिरमा चाहिँ बारम्बार योगा गर्ने भनेर कुराहरू आइरहेको छ, तर त्यो पर्याप्त ठाउँ नभएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ सार्वजनिक जग्गा पनि रहेछ धेरै नै होइन। अब यहाँ योगाको लागि केही हामीले गर्न सकिन्छ कि भन्ने एउटा त्यो कुरा छ भने अर्को कुरा चाहिँ बालबालिका सम्बन्धी पनि छ। किन बालबालिकाहरूको लागि हामीले अब उनीहरूको हितको लागि हामी हरेक कार्यक्रमहरू गर्दै आइरहेका छौँ भने यो बाटो अगाडिपट्टि क्रिकेटहरू के के खेल्न एकदमै यो गाडी हामी यता चाहिँ हिँड्ने बेला पनि एकदमै असुविधा बनाइराखेको छ कि यहाँ अगाडि खेलिराख्नु भएको हुन्छ, उहाँहरूको लागि बरु यही पार्क सँगसँगै केही खेल्ने एउटा ठाउँहरू बनाएर सुविधा दिन सकिन्छ कि भन्ने मात्रै हो मेरो यही दुईवटा कुराहरू।
वडा नम्बर 6 र वडा नम्बर 7 को बिचमा चाहिँ धापासी सामुदायिक अध्ययन केन्द्र छ। त्यहाँ चाहिँ सार्वजनिक पुस्तकालय पनि छ। यहाँहरू त्यहाँ आएर सेवा लिन सक्नुहुन्छ। उहाँले पुस्तकालय छ कि छैन जानकारी पाउँ भन्नुभएको भएर चाहिँ मलाई विचार राख्नु मन लाग्यो। त्यहाँ चाहिँ 62 सालदेखि स्थापना भएको हाम्रो वडाध्यक्ष दिदी उहाँ नै यसको जन्मदाता हुनुहुन्छ।
साइडतिर पनि यस्तो कुनै सार्वजनिक जग्गामा योगा गर्ने एउटा त्यहाँ जग्गाहरू पनि छ भने त्यो एउटा होइन बिस्तारै त्यो योजनामा राखियोस्। अनि त्यसपछि मैले एउटा चाहिँ के भन्न खोजेँ भने यो मन्टेसोरी स्कुलहरू जुन छ नि, त्यो मन्टेसोरी स्कुलहरू खोल्दाखेरि क्राइटेरिया के हो होइन, अनि त्यो पनि जानकारी चाहिँ एकदमै नजिक नजिक मन्टेसोरी स्कुलहरू छ। अनि त्यो मन्टेसोरीमा हामीले त्यो एमआर भ्याक्सिनहरू पहिला म स्वास्थ्यको कर्मचारी भएर लगाउन जाँदाखेरि उहाँहरूको गुनासो नजिक नजिक मन्टेसोरी हाम्रो चल्दै चलेन यस्तो भन्नुहुन्छ। अब त्यो पनि सिफारिस दिँदाखेरि छ नि वडामा सिफारिस लिएर उहाँले खोल्नुहुन्छ नि त, त्यसको क्राइटेरिया के छ त्यसमा चाहिँ यसो याद गर्नुहुन्छ कि भनेर चाहिँ मैले यो जानकारी गराएको। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई। प्रश्नका लागि यहाँले कोही हुनुहुन्छ थप? हस्, ल हामी जवाफ लिन गइरहेका छौँ। करिब करिब 10-12 जनाले प्रश्न पनि गर्नुभयो। हामी जवाफका लागि वडा अध्यक्षज्यूसँग सम्बन्धित प्रश्न कतिपय छन्, धेरै छन् प्रायः, उहाँलाई म अनुरोध गर्न चाहन्छु। जवाफका लागि शान्ता खनाल म्याम वडाज्यूलाई म अनुरोध गर्न चाहन्छु।
र सम्पूर्ण प्रमुख अतिथिज्यूहरू लगायत वडा नम्बर 6 का वडा सदस्य ममता सुना विश्वकर्माज्यू, तन्जु नेपाल लुटेलज्यू, चन्द्रप्रकाश श्रेष्ठज्यू, बलराम थापा, बलराम राउत छेत्रीज्यू, त्यस्तै गरी वडा सचिव अनि स्वास्थ्य इन्चार्ज हाम्रो प्राविधिक सर सुदन सर, अनि त्यसपछि पत्रकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा म हार्दिक नमस्कार भन्न चाहन्छु। टोखा नगरपालिका वडा नम्बर 6 मा हामीले सकेको प्रयासहरू गरिरहेछौँ। यो कुराहरू यहाँहरूले पनि देखिरहनु भएको छ। सकेसम्म विवादबाट टाढा रहेर, राजनीतिक प्रतिशोधहरू नराखेर सबैलाई जनप्रतिनिधिले दिनुपर्ने जुन आभास हो त्यसमा नै उत्रेर काम गर्ने भनेर हामी लागिरहेछौँ। त्यति गर्दै गर्दै गर्दाखेरि पनि कतिपय ठाउँहरूमा समस्याहरू पर्छन्, आउँछन्। ती कुराहरू यदि त्यस्तो कहीँ कतै भएको छ भने म एकदमै पुरै मेरो आफ्नो व्यक्तिगत तर्फबाट र पुरा वडा समितिकै तर्फबाट क्षमा याचना पनि गर्न चाहन्छु। र हाम्रो म जवाफ उहाँहरूले जुन प्रश्न राख्नु भएको छ त्यसतर्फ नै गएँ। थानेश्वर पन्थी सरले राख्नु भएको एकदमै महत्त्वपूर्ण सुझाव छ। यो हामीले टोखा नगरपालिका वडा नम्बर 6 ले दिएका तालिमहरू हामीले युएन परियोजनासँग स्किल टेस्ट गराउने गरी नै दिएका छौँ। मन्टेसोरी तालिम गरेका अधिकांश दिदीबहिनीहरू यो टोखा नगरपालिकाभरिको स्कुलमा हामीले वडाबाट तालिम दिएका दिदीबहिनीहरू धेरै ठाउँमा हुनुहुन्छ। आज यहाँ हामीले प्रस्तुत गर्न सकेनौँ, त्यो कमजोरी भएकै हो। आगामी दिनहरूमा यसलाई हामी सुधार्नेछौँ। त्यस्तै गरी अरू तालिमहरू दिएर पार्लर खोलेर बस्नुभएको धेरै यही वडामा पनि हुनुहुन्छ, रोजगारमा जानुभएको यही वडामा पनि हुनुहुन्छ। आगामी दिनहरूमा यस्ता कुराहरू हामी ख्याल गर्नेछौँ भन्न मैले चाहेँ। अनि अर्को यो हामीले यही बालबालिकाहरूमा नैतिक पाठ सिकाउनुपर्छ, समुदायमा मिलेर बस्न सिकाउनुपर्छ र साथसाथै बालबालिकाको अधिकारहरू पनि प्रत्याभूत हुनुपर्छ, स्थानीय सरकारले त्यो जिम्मा पनि लिनुपर्छ भनेर टोखा नगरपालिका वडा नम्बर 6 लाई बालमैत्री वडा घोषणा गर्न हामी लागिरहेछौँ। त्योभित्र धेरै कुराहरू पर्दो रहेछ। 51वटा सूचकहरूमा काम गर्दै जाँदाखेरि अहिले हामीले जति पनि भनेका छौँ, के अरे पुस्तकालयसँग जोड्ने कुराहरू, सूचना सञ्चार केन्द्रसँग जोड्ने कुराहरू, बालबालिकाहरूको क्षमता अभिवृद्धि गर्ने कुराहरू, उहाँहरूले जुन मोबाइलै हेरेर धेरै समय बिताउनुहुन्छ त्यो समयबाट उहाँहरूलाई हटाएर क्रिएटिभ काममा लाउने कुराहरू सबै त्यो 51वटा सूचकभित्र पर्दो रहेछ। आज पनि 11 बजेपछि हामीले वडामा 7वटा समुदाय स्तरको बाल क्लब छ, एउटा वडा स्तरीय बाल सञ्जाल छ। त्यो एउटा समूहबाट 5 जनाको दरले गरेर 40 जना बच्चालाई अहिले 11 बजीदेखि 3 बजीसम्म यहाँ कार्यक्रम रहेको छ। त्यसले गर्दाखेरि यसमा चाहिँ हजुरहरूको पनि सबैको सहयोगको अपेक्षा राख्दै हामीले सबै इन्डिकेटरहरूमा पुरा गरिसकेका छौँ। धेरै अब त्यो हामीले त्यसलाई चाहिँ संस्थागत गर्न अनि त्यसपछि कागजी प्रक्रियाहरू पुर्याउन मात्रै बाँकी रहेको अवस्था छ। यो सबै पुरा गर्न सक्यौँ भने भदौ 29 गते बाल दिवसको दिन टोखा नगरपालिका वडा नम्बर 6 लाई चाहिँ बालमैत्री वडा घोषणा गर्ने भन्नेका साथ हाम्रो टिम लागिरहेछ। र अर्को अनुज विक्रम थापा भाइले भन्नुभएको छ, यो बालबालिकालाई यो हामीले यो गऱ्यौँ भने बालबालिकालाई चाहिँ किताब पढ्ने बानी, खेलकुदको चेतनाको स्तर सबै वृद्धि हुन्छ है बालबालिकाको हकमा चाहिँ। अरू त अब हामी कोही पनि नबुझ्ने छैनौँ। पहिला पहिला हामीलाई अरू मनोरञ्जनका साधनहरू थिएन, लाइब्रेरीमा जाने, पुस्तक पढ्ने त्यो थियो। अहिले आएर धेरै सामाजिक सञ्जाल, समय परिवर्तन भएको कारणले गर्दाखेरि हामी पनि मोबाइलमा भुल्ने, छोराछोरी पनि मोबाइलमा भुल्ने भएर कता कता हामी अल्मलिएको हो कि भन्ने अवस्था भएको छ। यसको लागि अब यो बालबालिकाबाटै सुरु गर्नुपर्छ भनेर हामी लागिरहेछौँ। वीरेन्द्र अधिकारी सरले पनि असाध्यै महत्त्वपूर्ण प्रश्नहरू राख्नु भएको छ। विद्यालय मोनिटरिङको कुरा ल्याउनु भएको छ सरले। अनि यो खाजाको विषयमा हाम्रो वडामा पनि कम्प्लेन आइरहेछ, स्कुलले खाजा अनिवार्य गर्यो भनेर। यो विषयमा पनि हामी अब के अरे विद्यालयहरूसँग अस्ति पनि हामी विद्यालयसँग स्कलरसिपको विषयमा छलफलमा वडामा बस्दा पनि यो विषयमा हामीले कुरा राखेका छौँ विद्यालयलाई। अब फेरि पनि यो विषयमा हामी विद्यालयसँग कुरा गर्नेछौँ। र अरू विषयहरू जति पनि यहाँ राख्नु भएको छ, के अरे विज्ञहरूको शैक्षिक योग्यताको, डाक्टर कतिजना हुनुहुन्छ, इन्जिनियर कतिजना हुनुहुन्छ, वकिल कतिजना हुनुहुन्छ, वडागत रूपमै अब यो टोखा नगरपालिकाले जिपिएस सर्वे गरेको छ, जिपिएस सिस्टम लागू गर्ने, घर नम्बर दिने भनेर त्यो रिपोर्ट आउने बित्तिकै हामी चाहिँ वडा वडाको उ गरेर त्यो विषयमा पनि काम गर्छौँ भन्न मैले चाहेँ। अर्को दुर्गा विमली बहिनीले खानेपानीको समस्याको कुरा गर्नुभएको छ। हाम्रो वडामा खानेपानीको समस्या छ र मेन कुरो वितरणमा समस्या छ। आज मैले उहाँहरूलाई बोलाएँ, के अरे तपाईँहरू आइदिनुहोस् भनेर, उनीहरू आउँदा रहन्छ, उनीहरूको आचार संहिताभित्र पर्दैन अरे। अब जवाबदेहिताको कुरा पनि आचार संहिताभित्र नपर्ने हुन्छ होला र। के के खानेपानीको समस्या आउँछ टिपेर हामीलाई दिनु, हामी आउँदैनौँ भने खानेपानीलाई पत्राचार गरेको थिएँ। यो एरियामा त्यो पानी बाँड्दाखेरि उ गर्नुहोस् भनेर म त्यो वितरण गर्नेलाई अलिक कडाइका साथ म भन्छु। अब मधु श्रेष्ठजीले माइक्रोबसको भन्नुभएको छ। माइक्रोबस यातायात यो वसुन्धराको यातायातसँग कुरा गरेर कमसेकम वडा कार्यालयसम्म ल्याएर माइक्रोबस घुमाइदिनु हामीले भन्या हो। अब यो सरकारी यातायातको साधन हामीसँग छैन, अनि अब यिनीहरूको सिन्डिकेट कडा हुँदो रहेछ, टन्न यहाँ भरिनुपर्छ अरे, यहाँ त्यो छैन भनेर मरिगए आउन नमानेको अवस्था छ। त्यही पनि हामी प्रयासरत छौँ, प्रयास गर्छौँ। अब शिव ढुङ्गाना सरले भन्नुभएको छ, अब त्यो ट्रान्समिटर फ्याक्ट्री निकै पुरानो हो त्यहाँ। अहिले दुईवटा यस्तो पुरानो यो वडामा भएको विषयमा कुरा चलेको। पहिला सुविधा ग्यास भन्थे, अहिले आकृति ग्यास समथिङ के भन्छ र ट्रान्समिटर फ्याक्ट्री। मलाई जहाँसम्म लाग्छ म चाहिँ मभन्दा ट्रान्समिटर फ्याक्ट्री यो एरियामा चाहिँ सिनियर हो। अब उसको आफ्नै जग्गा लिएर उसले गरेछ, ल्याउनु पर्ने कुराहरू सम्पूर्ण दर्ता प्रक्रियाहरू पुरा गरेछ। हामीले हट भनेर हटाउन सक्ने परिस्थिति छैन। यदि त्यसको कारणले यहाँहरूलाई डिस्टर्ब भएको छ भने त्यो डिस्टर्बेन्स भएको कुराहरूलाई चाहिँ कसरी कम गर्न सकिन्छ, एकछिन है, कसरी कम गर्न सकिन्छ, कम गराएर चलाउनुहोस् भनेर हामी अनुरोध गर्छौँ। मैले यति नै भन्न चाहेँ। र अर्को यो मोटरसाइकल सर्भिसिङ पनि टोखा नगरपालिकाले कार्यविधि बनाउँदैछ। त्यो चाहिँ दर्ता भएको छ। पहिला पहिला एउटा सटरमा पनि दर्ता दिने प्रवृत्ति थियो, अब अहिले चाहिँ कार्यविधि बनाएर मापदण्डभित्र रहेर चलाउनु पर्ने कुरा आइरहेछ। त्यो मापदण्ड लागू भइसकेपछि पक्कै पनि त्यो विस्थापित हुन्छ। र अहिले चलाउँदै गर्दाको अवस्थामा यहाँहरूलाई पर्न गएको समस्यामा पनि हिजो मात्रै पनि मैले नगर प्रहरीलाई भनिरहेको छु, पटक पटक भनिरहेको छ। अब उसको राख्ने ठाउँै नभएको कारणले गर्दाखेरि त्यो समस्या परेको छ। यसलाई चाहिँ त्यहाँ कसरी हुन्छ, तिमीले डिस्टर्ब नगरेर चलाऊ अथवा उठेर जाऊ भन्ने कुरा हामीले भनेको भनेछौँ पटक पटक। यसमा फेरि पनि हामी भन्नेछौँ भनेर मैले भन्न चाहेँ। अर्को ध्रुव बन्धु अर्याल सरले भन्नुभएको छ नैतिक शिक्षाको पाठ पढाउन र छात्रवृत्ति दिँदाको अवस्था भन्नुभएको छ। टोखा नगरपालिका वडा नम्बर 6 मा के अरे त्रियोग स्कुल, एसिया पेसिफिक र अपी स्कुल चाहिँ धेरै विद्यार्थी भएका स्कुल छन्। मलाई जहाँसम्म लाग्छ त्रियोग स्कुल त टोखा नगरपालिकाकै 1 नम्बर स्कुलमै पर्छ होला। अपी र एसिया पेसिफिकले नि अहिले थोरै समयमा नै राम्रो प्रगति गरेछ। यदि हाम्रो वडाभित्र ती स्कुलमा पढ्ने बालबालिकाहरू आर्थिक अवस्था कमजोर भएको र स्कलरसिप दिन कोही छुटेको, योग्य व्यक्ति छुटेको हजुरहरूसँग रेकर्ड छ भने पाऊँ, त्यसको लागि म अझै प्रयास गर्छु। तर स्कुलमा निवेदन परेको अपी स्कुल र एसिया पेसिफिक स्कुलले जतिजना निवेदन परे पनि टोखा नगरपालिका वडा नम्बर 6 को सबै राखिदिन्छ। हामीले हेर्ने भनेको 6 नम्बर वडाको हो विशेष गरी, किन अरू वडाकालाई हामी चिन्दा पनि चिन्दैनौँ। तर अरू वडाको पनि त्यो सबै 22 जना कि कतिजनाको 22 जनाको निवेदन परेको थियो, त्यो 6 नम्बर वडाको मात्रै पनि हुनुहुन्थेन, टोखा नगरपालिकाभरिको हुनुहुन्थ्यो। वडा मार्फत आएकोलाई हामीले सबैजनालाई स्कलरसिप दिलाएका छौँ होइन। त्यो मध्ये पनि हजुरहरूको नजरमा पाउनुपर्ने व्यक्तिले स्कलरसिप पाएन है भन्ने लाग्छ भने जानकारी पाऊँ, अझै हामी स्कुलसँग त्यो प्रयास गर्न तयार छौँ। र अपी स्कुलको पनि त्यही छ अवस्था। र त्रियोग स्कुलको चाहिँ अब फी पनि महँगो र त्रियोग स्कुलमा चाहिँ एकदमै धेरै कम्पिटिसन हुन्छ। स्कुलले त्यसरी राखिदिँदा पनि राखिदिँदैन वडाले भनेको भनेर। 10 क्लासमा पास आउट हुँदाखेरि खाली भएको सिटहरूलाई मिलाएर स्कलरसिपको व्यवस्था गर्ने गरेको छ। अहिले जम्मा 7वटा स्कलरसिपको कोटा थियो, राख्नै नसकेपछि मैले असाध्यै धेरै जोड गरेर 3टा कोटा थपेर 10वटा, अझ एउटा त निर्णय हुँदैछ, 9वटा स्कलरसिपको कोटा पाउँदाखेरि 6जना 6 नम्बर वडाकै राखेको छ। अब त्यो एकजना गरिदियो भने 7वटा 6 नम्बर वडाकै राखेको छ। के अरे त्यो त्रियोग स्कुलको स्कलरसिपको लागि प्रधानमन्त्रीको पिएको पनि बनाउँछ, त्योभन्दा तल त मन्त्रीकै हुन्छ। तर मैले सुनवाई गर्ने गरेँ, किन भन्दा म मेरो वडाको मान्छेलाई नजिकबाट चिन्छु नि। टोखा नगरपालिका एक त त्यो स्कुल त्यहाँ चले बापत त्यो स्कुलले गर्ने डिस्टर्ब पनि हाम्रो वडाले जति अरूले सहनु पर्दैन भने 6 नम्बर वडाको जनसङ्ख्या मैले चिन्न चाहेँ भने मैले चिन्छु, निवेदन दिन आउनुहुन्छ बुझ्छु, कहाँ काम गर्नुहुन्छ बुझ्छु। त्यसले गर्दाखेरि सकेसम्म धेरै 6 नम्बर वडालाई स्कलरसिप दिलाउने हामी लागेका छौँ। अब एउटा कुरा हामी सबैले ममा गर्न पर्ने चाहिँ के हो भन्दा त्रियोग स्कुलसम्म म बच्चा पढाउँछु भन्ने मान्छे आर्थिक अवस्था कमजोर भएको कोही पनि हुनुहुन्न। त्यसले गर्दाखेरि हामीले के हेर्ने गरेको छ भन्दा 3जना बच्चा पढेको भए एकजनालाई दिने, 2जना बच्चा पढेको भए एकजनालाई दिने, अथवा आमा बुवा दुइटै जागिरी छ भने त्यसलाई दिँदै नदिने, अथवा बुवा आमा मध्ये एकजनाको रोजगार छ भने त्यसलाई दिने, त्यस्तो त्यस्तो केही नर्म्सहरू बनाएर हामीले गरेका छौँ। तर आर्थिकै अवस्था साह्रै कमजोर भएको मान्छेले त त्रियोग स्कुलमा पढाउने हिम्मत गर्नुहुन्छ जस्तो नै मलाई लाग्दैन। हामीले सकेसम्म त्यसमा गरेका छौँ। अझ पनि त्यस्तो कतै कम्प्लेन छ त्यसमा भने अब यो वर्ष त सकिसक्यो त्रियोगको, आगामी वर्षहरूमा अझै सुधार गरेर जानका लागि पनि मैले यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गरेँ। अब अर्को आयो कुरा चुडामणि अधिकारी सरले पनि भन्नुभएको छ, विष्णुमती सरसफाई टोखा नगरपालिकाले 51 हप्ता आज हो, हामी जान भ्याइएन। विष्णुमती सरसफाई गर्ने कामहरू भइरहेछ, तर सरसफाई नै गरिरहेछ, फाल्नेले फाली पनि रहेछ। त्यसले गर्दाखेरि मैले पनि कुरा राख्ने गरेको छु, किन भन्दा यो एउटा नगरपालिकाले सक्दैन, दुईटा तिनवटा नगरपालिकाले मिलेर अथवा बुढा नीलकण्ठ र टोखा मिलेर मुहानबाट नै फिल्टर अहिले किन भन्दा करिडोर खोल्ने क्रम पनि जारी भइरहेछ। करिडोरमा ढल व्यवस्थापन गरेर अलिकति सार्वजनिक जग्गा भएको ठाउँमा यो फिल्टरेसन गरेर कमसेकम जीव बाँच्ने पानी मात्रै नदीमा खसाल्न सकिन्छ कि त्यो विषयमा नगरपालिका पनि लागिरहेछ र त्यसमा हाम्रो तर्फबाट पनि हामीले कुरा अगाडि बढाइरहेछौँ। होइन भने ढल बगिरहेछ अनि हामी टिप्दै जान्छौँ, फाल्दै जाने प्रक्रिया भइरहेछ। त्यही पनि त्यो एउटा जागरण हो, सधैँ टिपिरहनुपर्छ भनेर हामी भ्याएसम्म गएर त्यो सरसफाइमा लागिरहेछौँ, त्यो मैले भन्न चाहेँ। अर्को पुलको विषयमा पनि कुरा उठेको छ। अब पुलको चाहिँ त्यो विवाद भएर त्यो पुलको टेन्डरै खै रद्दै भइसक्यो कि जस्तो लाग्छ मलाई। अब त्यहाँ पुल बन्न सक्ने परिस्थिति भएन। अब अलिकति के समस्या भयो त्यहाँ भन्दाखेरि अब यो नदीले कहिले कता आफ्नो धार बदल्ने, कहिले कता धार बदल्ने, बरु कसैले पनि त्यो नदी किनारमा वाल नलाएर अहिले स्थानीय जनप्रतिनिधि आएर वाल लाउन पाए भए बाहर क्षेत्र 10 मिटर राखेर दायाँ बायाँ 20 मिटर छोडेर त्यो अनुसार कता सार्वजनिक छ त्यता च्याप्ने, नदी उकास जग्गा कता छ त्यता च्याप्ने गरेर आउन पाइन्थ्यो। अब अहिले मनपर्ने कतै के अरे 6 मिटर बाहर क्षेत्र राखेर वाल लगाएको छ, कतै के गरेको छ, कतै व्यक्तिको जग्गा ठ्याक्कै खोलामै बगिरहेछ। त्यसले गर्दाखेरि अब राज्यले क्षतिपूर्ति नदिकन यो गर्न सक्ने अवस्था छैन। अब विडम्बनाको कुरो टोखा नगरपालिका वडा नम्बर 6 आइसकेपछि पुरै नदीले चाहिँ 6 नम्बर वडापट्टि काट्या रहेछ। पारिपट्टि नदी उकास जग्गाहरू भएको 6 नम्बर वडापट्टि चाहिँ व्यक्तिको पूर्जा भएका जग्गाहरू नै के अरे नदी बगेको अवस्थाले गर्दाखेरि च्यालेन्जको अवस्थामा रहेको छ। 6 नम्बर वडापट्टि आइसकेपछि अथवा ग्रान्डी हस्पिटलबाट यता आउँदादेखि नै यो सत्य कुरा हो, सबैले नापजाँच गर्दा देख्नु भएको पनि छ। अब यो सत्य पचाउन सबैलाई गाह्रो हुने, हेर्दाखेरि ठुलालाई औँला ठडाइदिन सबैलाई सजिलो हुने। शुभ होम्समा पनि त्यही समस्या हो। ग्रान्डी हस्पिटलको पछाडिबाटदेखि शुभ होम्ससम्म चाहिँ सार्वजनिक जग्गा अलिअलि भएको, पारिपट्टि नदी उगासको जग्गा भएको, वारी चाहिँ व्यक्तिको भए भएर मुआब्जा नदिकन गर्न नसक्ने परिस्थिति। किन उहाँ अदालत जानुहुन्छ, अदालतले व्यक्तिको मुआब्जा नदी भत्काउनु पाउँदैन भनेर बकाइदा भनेको छ। त्यसले गर्दाखेरि मुआब्जा नदिकन गर्न नसक्ने परिस्थिति छ। तैपनि हामीले के के गर्न सकिन्छ, हामीले अहिले वाल लाउने ठाउँमा के के सुधार गर्न सकिन्छ, अथवा नदीलाई 10, 12, 13 मिटरसम्मको बाहर क्षेत्र राखेर पछि केही करेक्सन गर्न सकिन्छ कि भनेर त्योतर्फ पनि हामी लागिरहेका छौँ। र शुभ होम्सतर्फ पनि त्यो लाग्या भएर सकेसम्म अलिकति सानो ट्र्याक भए पनि खोल्न सकिन्छ कि भनेर त्यो प्रयासमा पनि हामी लागिरहेछौँ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। चन्द्रबहादुर श्रेष्ठ दाईले जुन कुरा राख्नु भएको छ त्यो दिन अलिकति केही कमी कमजोरी हामीबाट भएकै हो, अरू केही होइन। त्यहाँ नाम टिपाउँदाखेरि कस्तो भएछ भन्दा 10 बजेदेखि डाक्टर आउने हो भनेपछि 9 बजे आउनुभयो, नाम टिपाउनु भयो, नम्बर लिनुभयो, जानुभयो। 9:30 बजे आउँदाखेरि त नाम टिप्ने मान्छे त धेरै भइसके, म पहिला छु, मान्छे छैन, यति धेरै नाम कहाँबाट टिपिसक्यौ भन्ने खालको त्यो विवादले गर्दाखेरि अनि त्यहाँ अलिकति एकछिन केही समस्या परेको थियो। होइन भने सेवा दिन भनेर राखेको हो सबैलाई। अनि अब हस्पिटल पनि होइन, हामी सधैँ त्यो भिडमा अभ्यस्त पनि छैनौँ, अनि नभएको कारणले गर्दाखेरि अलिकति म्यानेजमेन्ट पार्टमा केही समस्या भएको हो। अब आगामी दिनहरूमा त्यसलाई सुधार गरेर जान्छौँ भनेर हामीले गरेका छौँ। र अर्को कुरो, अब युरिन पनि टेस्ट नगरिदिया भए ठुलो गल्ती भयो दाइ। युरिन टेस्ट गरेर रिपोर्ट आइसकेपछि युरिनमा समस्या नदेखिसकेपछि त्यत्रो 200 250 जनालाई भिडियो एक्सरे गर्न सकिँदा नि सकिँदैन, ब्लड तान्न सकिँदा नि सकिँदैन। हामीले नै कति 80 जनालाई को सम्मको ब्लड तान्ने, यतिजनासम्मको भिडियो एक्सरे गर्ने भनेर प्रपोजल बनाएको थियौँ। हजुरको युरिनमा समस्या आएको भए पक्कै पनि हजुर त्यो सेकेन्ड स्टेजको जाँचमा जानुहुन्थ्यो। युरिनमा समस्या नआएपछि डाक्टर साहबले हजुरलाई तपाईँलाई केही समस्या छैन भनेर पठाउनु भयो। म बधाई पनि भन्न चाहन्छु दाइ, यो उमेरसम्म हजुरलाई योग गरेर स्वस्थ हुनुभएको, केही समस्या रहन्छ त्यसमा बधाई भएर खुसी हुनु। अब सबै चिज जाँच्नै पर्छ। त्यो भिडियो एक्सरे गर्दै गर्दा र गर्दै गर्दा हाम्रा शरीरका कति सक्रिय सेलहरूले चाहिँ काम गर्न छोड्छन् दाइ, त्यही भएर जतिखेर पनि शरीरलाई लगेर मेसिनमा हालिरहन नि हुँदैन भन्न मैले चाहेँ। भन्दै म आएँ डमरबहादुर दाईको भनाइमा दाजु एउटा कुरा हामी सबैले के बुझिदिनु पर्यो भन्दाखेरि सार्वजनिक जग्गा हामी कसैले कतै निर्णय गरेर दिन पाइँदैन। यो कुरा हजुरहरूले बुझिदिनु पर्यो। अहिले हजुरहरूलाई थाहा होला बाँसबारीमा कहिले जमानामा गरेको निर्णयमा त्यो उमेरमा 80, 84, 85 वर्षमा सलाइनको उ च्यापेर जेल गएको पनि त हामीले देखाएको छौँ नि। भोलि हामीलाई पनि त्यो नहोला भन्न सकिँदैन। त्यसले गर्दाखेरि हजुरहरूले घर जग्गा किन्दाखेरि पक्कै पनि मेरो बाटो कति हो त्यो हेरेरै किन्नुभएको होला, त्यसलाई स्वीकार्नुहोस्। अब अहिले आएर वनको जग्गा हालिदिएर अथवा सार्वजनिक जग्गा हालेर पहिलाको जस्तो परिस्थिति होइन, कसैलाई पनि बाटो टुटो त्यो बनाइदिन हामी सक्दैनौँ। कि त्यो भोगाधिकार हामीले के अरे सरकार उबाट मन्त्री परिषदबाट निर्णय गराएर ल्याउनुपर्छ, होइन भने हामीले सक्ने यो जनप्रतिनिधिको बसको कुरा होइन। हामीले पनि स्थानीय सरकार सञ्चालन ऐनले हामीलाई के के काम तैँले गर्न पाउँछस् भन्ने तोकेको भित्र काम गर्ने हो। हजुरहरूले हामीलाई त्यहाँ पठाउनु भयो, हामीलाई पनि नेपाल सरकारका नीति नियमहरूले बाँध्छ, त्यो भित्र रहेर काम गर्ने हो। त्यसले गर्दाखेरि हाम्रो यो बाध्यतालाई पनि हजुरहरूले बुझिदिनु हुनेछ भन्ने मैले अपेक्षा गर्दछु। त्यस्तै गरी खेम पौडेल सरले असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ मानसिक स्वास्थ्यको। हो, कहीँ न कहीँ अहिले हामी कतै न कतै प्रत्येक मान्छे यो मानसिक स्वास्थ्यको समस्यामा छ। नेपाल सरकारले पनि यसलाई महत्त्वका साथ राखेर स्थानीय तहहरूले आगामी दिनहरूमा, आगामी वर्षहरूमा मानसिक स्वास्थ्य सम्बन्धी धेरै कार्यक्रमहरू गर्नु भनेको छ। यही अनुसार अब आगामी वर्षहरूमा आगामी योजनामा समावेश गराएर यसमा हामी काम गर्नेछौँ। हामीले काम त गरिरहेछौँ तर अब त्यो पर्याप्त भएको छैन। अब 10-12 हजार जनसङ्ख्या छ वडामा, त्यो सबैसँग हामी सबै कार्यक्रम लिएर पुग्न सकेका छैनौँ। अब हामीले सकेको यसमा पनि हामी प्रयास गर्नेछौँ। अब लीलामाया गौतमजीसँग मैले एउटा जोड्न चाहेँ। म एउटा सबैजनालाई के अनुरोध गर्छु भन्दाखेरि सार्वजनिक जग्गा सबै भवनै बनाएर सकाउने पनि होइन, खुल्ला क्षेत्र चाहिन्छ। हामीले 72 सालको भूकम्प हेऱ्यौँ, पटक पटक हाम्रो घर हल्लाइरहँदाखेरि हाम्रो मन झस्किरहने गरेको छ। त्यसले गर्दाखेरि भोलि त्यस्तै दिन आयो भने हामी कहाँ टाउको लुकाउने, त्यही भएर पार्क बनाउनुपर्छ भनेर यो वडा कार्यालयसँगैको अब बाँकी रहेको जग्गालाई युएनले 1.5 करोडको ठेक्का लाएर अब हामीलाई चिठी आउन, हामीले चिठी बुझ्न मात्रै बाँकी छ। यो चाहिँ एकदम अत्याधुनिक वाटर पार्क सहितको अनि त्यसपछि त्यो रिचार्ज पोइन्ट सहितको पार्क बन्दैछ यहाँ। तलको भागमा चाहिँ मैले शिक्षामा नै काम गरेर जीवन आफूले व्यतीत गर्दै गर्दाखेरि धेरैजनाले मोन्टेसरी स्कुलमा बच्चाहरू हाल्न नसकेका आमाहरू आउने गुनासो गर्ने, अब तिलिङटार स्कुलमा साना बच्चालाई टाढा पठाउन सकिँदैन, तिलिङटार स्कुलमा सबैजनाले सिट पाउनुहुन्न। हाम्रो नजिक एउटा तिलिङटार सरकारी स्कुल छ, सबैले त्यहाँ मोन्टेसरीमा भर्ना पाउँदैनन्। नपाएको अवस्थामा प्राइभेट मोन्टेसरीमा लगेर पढाउन सक्ने सबैको खुबी छैन। त्यसले गर्दाखेरि एटलिस्ट यसलाई माथि लैजानुपर्छ भन्ने यसपछि आउने जनप्रतिनिधिले त्यो महसुस गर्नुभयो भने उहाँले व्यवस्था गर्नुहोला। तर एटलिस्ट हाम्रो पालामा एउटा आफ्नै भवनमा सुविधा सम्पन्न आर्थिक अवस्था कमजोर भएका बालबालिका पढ्ने मोन्टेसरी स्कुल चाहिँ स्थापना गरिदिनै पर्छ इसिडी क्लास भनेर हामीले यो सुरुवात गरेका हो। त्यही भएर तल 2 कोठा, माथि 2 कोठा, 4 कोठा हामीले गरेका छौँ। अब यो सबै फिनिसिङ गरेर यसलाई ल्याएर राख्दाखेरि सायद हाम्रो कार्यवधि नै सकिन्छ। अझै यसलाई विद्यालयकै रूपमा लानुपर्छ भन्ने भयो भने त्यो अब आउने जनप्रतिनिधिको जिम्मेवारी हो भन्दै यो हामीले बनाएका छौँ। र अर्को कुरा, ज्येष्ठ नागरिकहरू वडामा हप्तामा एक दिन बस्नुहुन्छ। एक दिन मात्रै बस्दाखेरि अरू दिन उहाँहरूले अझै बस्ने चाहनालाई पुरा गर्नका लागि यो वडा कार्यालयको अगाडि हात्ती चोकमा थोरै फालेर सबैजनाले तरकारी रोप्ने, त्यसले रोप्यो मैले रोप्न नपाउने भन्ने, त्यसको विवाद हुने, वडामा सधैँ झगडा समाधान समस्या समाधान गर्नुपर्ने भइसकेपछि त्यहाँ एउटा सुविधा सम्पन्न ज्येष्ठ नागरिकलाई दिउँसो बस्ने हल बनाइदिनु पर्यो। माथि चाहिँ लाइब्रेरी, माथिको तलामा लाइब्रेरी अनि त्यो हेर्ने सरसफाइ गर्ने एउटा कसैलाई जिम्मा पनि दिनु पर्यो भनेर त्यो बन्दैछ। अब भदौ मसान्तसम्म उसले ठेक्का पाएको छ। त्यो सकिसकेपछि अहिले हप्तामा एक दिन बस्नुहुने ज्येष्ठ नागरिकहरूलाई मिलन केन्द्रको रूपमा दिनदिनै हामी त्यहाँ बस्ने व्यवस्था गर्ने भनेर यो भवन बनाएका छौँ। र अर्को कुरा, यो टोखा नगरपालिका वडा नम्बर 6 मा तीन ठाउँमा सञ्चालन छ। अलिकति त्यहाँसम्म पुग्दाखेरि हामीलाई हिँडेर पनि आइन्छ। एउटा एसिया पेसिफिक स्कुलको हलमा यो सञ्चालन छ, अर्को हाम्रो हरिदाई यहीँ हुनुहुन्छ, के अरे चुनदेवी मन्दिरमा पनि योग सञ्चालन छ, अर्को सूर्यडाँडामा पनि योग सञ्चालन छ। अर्को योग हल बनाउने भनेर हरिहर आश्रमको माथि पनि कुरा भइरहेको थियो, त्यो विवाद भएको कारणले गर्दाखेरि यो वर्ष हुन सकेन। त्यसले गर्दाखेरि यहाँहरूले अहिले चलिरहेको योगहरूमा गएर आफूले सुविधा लिनका लागि पनि मैले अनुरोध गर्न चाहेँ। मनोकामना मन्दिरकै हलमा पनि योग सञ्चालन गर्न सकिन्छ, त्यहाँ पनि त्यत्रो 2-3टा हल छ। हामीले भएको चिजलाई अधिकतम प्रयोग गर्ने हो। खालि यस्ता यी संरचना मात्रै बनाइरहँदाखेरि हामी बढी खर्चिलो हुन्छ, स्थानीय सरकार बढी खर्चिलो हुन्छ। त्यसले गर्दाखेरि हामीले खालि संरचनालाई मात्रै ध्यान दिने होइन, हामीले अब ब्युटिफिकेसनका काम गर्नु छ, बालबालिकाको काम गर्नु छ, महिलाका काम गर्नु छ, चेतनामा वृद्धि गर्नु छ, अघि भनेकै यावत कामहरू गर्नु छ। धेरै बजेट चाहिन्छ। यो बालमैत्री घोषणा गर्ने च्यालेन्जिङ काम हो, यो सानो बजेटले गरिँदैन। एकचोटि घोषणा गरेर मात्रै पनि पुग्दैन, त्यसलाई जीवन्त दिएर निरन्तर त्यो कहिल्यै नटुङ्गिने प्रोसेस हो। किन हामी जन्मिने र मर्ने प्रोसेस कहिल्यै टुङ्गिन्छ र? टुङ्गेको दिन त पृथ्वी नै समाप्त हुन्छ। त्यसले गर्दाखेरि यो बालमैत्री घोषणा मात्रै गरेर पुग्दैन, यसलाई दिगोपनाका लागि पनि त्यत्तिकै हामीले कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि जे हामीसँग छ त्यसमा रमाउने, त्यसलाई अधिकतम प्रयोग गर्ने बानी पनि बसालौँ। त्यत्रो सूर्यडाँडामा पनि त्यत्रो हल छ, त्यत्रो राम्रो सुविधा सम्पन्न भवन छ, त्यसको पनि प्रयोग गरौँ। खालि कङ्क्रिटको संरचना मात्रै रोप्नतिर हामी नजाउँ भन्ने पनि मैले अनुरोध गर्न चाहेँ। अर्को खेल मैदानको कुरा आएको छ। अब खेल मैदान त अब यहीँ नै पनि बन्छ। र अर्को कुरा विदेशतिर जाँदाखेरि पनि बढी चल्ती नभएको सडकहरूमा, सडकको छेउको पोलमा के अरे ब्याडमिन्टन खेल्ने, त्यो उहरू खेल्ने, बल खेल्नेहरू राखिदिएर बच्चाहरू खेल्छन्। यो बालबालिका खेल्ने क्षेत्र हो भनेर बोर्ड राखिदिया हुन्छ बरु। त्यहाँ आउँदाखेरि अलिकति सचेत भएर गाडी चलाएर आउने, हरन बजाउन त उहाँ पाइँदैन, तर स्पिड कम गरेर आउने त्यस्तो छ। अब के गर्ने, त्यो हामीले ख्याल गर्नु पऱ्यो। कहाँ जाउन् त हाम्रो छोराछोरी? हामीले काठमाडौँ सहरलाई व्यवस्थित विकास नगरिकन बिगारिसक्यौँ। यति धेरै हामीले कुरा गर्दै जाँदाखेरि अब हामी फुटपाथ बनाउन सक्ने अवस्थामा छैनौँ। हामी हाम्रो जीवन कति जोखिममा हालेर हिँडेका छौँ। अब पहिला नै फुटपाथ सहितको सडक हामीले बनाउन सकेका भए आज यो समस्या हुन्थेन। अब आज फुटपाथ बनाउँछु भन्दाखेरि व्यक्तिको घर भत्काउनु पर्यो, कति दुःख गरेर कमाएछ कसले चाहिँ दिन्छ? न सरकारले क्षतिपूर्ति दिन सक्छ। त्यसले गर्दाखेरि हाम्रो अवस्था जे छ त्यसलाई नै धेरै सदुपयोग गरौँ भनेर मैले अनुरोध गर्न चाहेँ हजुरहरूलाई। अनि सबु अधिकारी म्यामले जोड्नु भएको छ, धापासी सामुदायिक अध्ययन केन्द्रमा पुस्तकालय छ। हो, 62 सालमा स्थापना भएको धापासी सामुदायिक अध्ययन केन्द्रमा पनि पुस्तकालय छ। त्यहाँ गएर पनि यहाँहरूले सेवा लिन सक्नुहुन्छ र बालबालिकाहरूलाई पनि लगेर त्यहाँ पुस्तकालयमा यहाँहरूले जोड्न सक्नुहुन्छ। हामीले बालमैत्री घोषणा गर्दै जाँदाखेरि अहिले तत्कालका लागि त्यही पुस्तकालयसँग बालबालिकालाई जोडेर शोध केन्द्र बनाउने पनि हामीले विचार गरिरहेछौँ। त्यस्तै गरी अम्बिका म्यामको योगाको कुरा पनि आइसक्यो। अब मन्टेश्वरी स्कुल चाहिँ एउटा वडामा 10वटा मन्टेश्वरी स्कुल भनेको छ। हामीले अझ त्यस्तै इमर्जेन्सी केही परिहाल्यो भने भनेर 10वटै स्वीकृति दिएको अवस्था पनि छैन। हामीले दिँदाखेरि 200 मिटर पर पर्नुपर्छ भनेर दिन्छ, उहाँहरूको ऊ सकिन्छ अनि सरेर नजिक गएर टाँसिएर बसेर टाँसिसकेपछि हामीलाई भन्न आउँछ, पहिला आउँदैन। उनीहरू सर्छन्, हामीलाई जानकारी हुँदैन, अनि भन्न आउँछन्, अनि त्यो भयो भनेर हुन्छ त सर्ने बेलामा हेर्नु पऱ्यो नि त, होइन भने त्यस्तो समस्या छैन। हामीले सुरुमा स्वीकृति दिँदाखेरि हेरेर नै दिने गरेका छौँ भन्दै यहाँको सल्लाह सुझावलाई मैले कति सम्बोधन गर्न सकेँ, यहाँहरूले महत्त्वपूर्ण सल्लाह सुझावहरू दिनुभएको छ। यसमा पक्कै पनि हामी योजना बनाएर लागू गर्नेछौँ, कार्यान्वयन गर्नेछौँ। 3 वर्ष हामीले व्यतीत गरिसक्यौँ, 2 वर्ष अब हाम्रो बाँकी छ। हजुरहरूलाई के अरे हामी टोखा नगरपालिका वडा नम्बर 6 हस्तान्तरण गरेर जाँदै गर्दाखेरि छि भन्ने कुनै पनि काम नगरिकन जान्छौँ भन्ने नै हाम्रो प्रतिबद्धता हो। अझ पनि अब मान्छे हो, मान्छेबाट कमजोरी हुन्छ, 100% कोही पनि हुन सक्दैन, म पनि छैन। मलाई सहयोग गर्नुहुने मेरो वडा सदस्यहरू पनि हुनुहुन्न, साथै कर्मचारी पनि हुनुहुन्न। त्यसले गर्दाखेरि हामीबाट यदि कतै कमी कमजोरी भइहाल्यो भने यहाँहरूले त्यो औँल्याइदिनु होला, गरिदिनु होला। हामी पनि मानव हो, फिल गर्छौँ। आफूले गरेको कमी कमजोरीहरू पक्कै पनि एकछिनपछि आज मैले यो कुरा बोल्न नहुने थियो, आज मैले यो काम गर्न नहुने थियो भन्ने फिल पक्कै पनि हामीलाई महसुस भइरहेको पनि हुन्छ। अझ त्यसलाई चाहिँ घचघच्याइदिनु भयो यहाँहरूले भने अझ हामीले सुध्रिने अवसर पाउँछौँ भन्दै हजुरहरूको बहुमूल्य समय दिनुभयो। वडाले गरेको प्रत्येक कार्यक्रममा यहाँहरू उपस्थित हुने गर्नुभएको छ। यसको लागि एकदमै म वडाको तर्फबाट र वडा कार्य समितिको तर्फबाट, सम्पूर्ण जनप्रतिनिधिको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
नगरपालिका वडा नम्बर 6 का आम नागरिकहरू, आज 2082 साल जेठ 24 गते शनिबारको दिनमा टोखा नगरपालिका वडा नम्बर 6 ले वृहत सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। वास्तवमै सार्वजनिक सुनवाई कार्यक्रममा जनअदालतमा आम नागरिकहरू समक्ष जनप्रतिनिधिहरूले गर्नुभएको सार्वजनिक ग्यारेन्टी, सार्वजनिक प्रतिबद्धता पुरा हुनुपर्छ, पुरा भई हुनेछ भन्ने हामी अपेक्षा पनि गरौँ। र यो सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्नका लागि महत्त्वपूर्ण सहयोग गर्नुहुने वडा समिति, आजको मुख्य अतिथि, प्रमुख अतिथि टोखा नगरपालिका वडा नम्बर 6 का आम नागरिकहरू, त्यस्तै गरेर टोखा नगरपालिका वडा नम्बर 6 का कर्मचारीज्यूहरू सबैलाई मेरो तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। टोखा नगरपालिका वडा नम्बर 6 ले विगतमा गरेका राम्रा र सकारात्मक अभ्यासहरूलाई यसलाई चाहिँ थप परिष्कृत ढङ्गले अगाडि बढाओस् र थप राम्रो गर्नुपर्ने आम नागरिकहरूको सुझावलाई आत्मसात गरेर आगामी दिनमा टोखा नगरपालिका सरकार, टोखा नगरपालिका वडा नम्बर 6 सरकार, वडा सरकार चाहिँ परिष्कृत ढङ्गले अगाडि बढोस् भन्ने मेरो पनि सुझाव दिँदै आजको कार्यक्रम भव्यतापूर्वक सम्पन्न भएको घोषणा गर्दै यहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद र शुभेच्छा अर्पण गर्दै आजको कार्यक्रम विधिवत रूपमा यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।